गाइज नमस्ते, जोजोलोप्पा, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ सन्देश श्रेष्ठ तपाईहरुको सामु आइसकेको छु नयाँ भिडियो लिएर। अनि मैले चाहिँ अब भ्लग अलिक ग्याप ग्यापमा गरिरहेको छु, त्यही भएर सो म चाहिँ अब बिस्तारै भ्लग आउँछ, कन्टिन्यू हुन्छ च्यानलमा। सो सबैजनाले हेरिदिनु होला है त गाइज। अनि आज चाहिँ म बाहिर निस्किँदैछु। सो आज म कहाँ जाँदैछु तपाईहरुलाई देखाउने छु। तर अहिलेको यो टाइममा त्यो ठाउँ धेरै फेमस भइरहेछ। सो म पनि अब त्यहाँ गएर भिडियो बनाउँ सोचिरहेको छु, त्यही भएर म जाँदैछु मेरो भाइसँग। यहाँ चाहिँ स्कुटी रेडी गरिरहेको छु, म र भाइ जान लागेको। सो अब चाहिँ म जान्छु ढिलो नगरी। अब यस्तो मौसम भइसक्यो, पानी पर्न खोज्दैछ, त्यो पनि अब एक्कासी प्लान भएको, ल जाउँ न त भनेर दाजुभाइ मिलेर अब जानु लागेको। सो हामी चाहिँ अब गएको ल त गाइज। सो गाइज अब चाहिँ हामी हिँडिसकेको दाजुभाइ, अब चाहिँ अब जाँदैछौँ हामी। अब बाटोमा चाहिँ स्कुटीमा छु, राइडिङ मै गर्दैछु, त्यही भएर भ्लग अब अलिक बिस्तारै बिस्तारै लिन्छु होला, त्यही भएर सो बाटो बाटोमा लिँदै जान्छु। त्यही भएर अब म बिस्तारै क्लिप लिन्छु है त गाइज। भाइ पछाडि छ, म यहाँ छु। अब हामी चाहिँ अब गएको ल सर र म देखाउने छु। यस्तो छ क्लाइमेट आज चाहिँ। फेरि त्यही माथि शनिबार होइन, अनि फेरि त्यहाँ भिड हुन्छ जस्तो लागिरहेछ। अब हेरौँ के हुन्छ। हामी चाहिँ ढिलो नगरी छिटो छिटो जाँदैछौँ। फेरि आज हाम्रो यहाँ झुम्कामा पनि बजार हो क्या, लास्ट भिड छ आज झुम्कामा पनि। अब हेरौँ त्यहाँ कस्तो छ। गाइज हाम्रो चाहिँ यता यो जाने बाटो होइन, दुईवटा छ क्या। एउटा चाहिँ यो हामी आएको बाटो, अर्को भए चाहिँ यता यो पछाडि यो कान्छी चोकबाट सिधै आइपुग्छ क्या, त्यो बाटो हुँदै जाने हो। सो म यहाँ लोकेसन पनि यही बताइदिइराखेको हुन्छु। सो तपाईँहरू पनि अब यो ठाउँ कस्तो लाग्छ एक्सप्लोर गर्नु है त गाइज। अनि गाइज अर्को कुरा, तपाईँहरूले शङ्करबेली भनेर लेख्नुभयो भने आउँदैन, गुगल म्यापमा आउँदै आउँदैन। सो चुचुरे पार्क भनेर सर्च गर्नु होला होइन, अनि मात्रै पाउनुहुन्छ लोकेसन, नत्र त तपाईँहरूले पाउनुहुन्न त्यो शङ्करबेली लेखेर चाहिँ। यति चाहिँ अब याद गरिराख्नु है यो ठाउँ आउनु हुँदैछ भने चाहिँ। गाइज यो चाहिँ इचोल भन्ने ठाउँ छ, यहाँ इचोलदेखि यहाँ ठ्याक्कै भित्र छिर्ने बाटो छ, यहाँ हेर्न सक्नुहुन्छ भित्र छिर्ने बाटो हो, यताबाट जाने रहेछ क्या। यो म्यापमा चाहिँ यहीँ देखायो क्या हामीलाई चाहिँ, त्यही भएर यो म्यापको फलोअप गर्दै जाँदैछु कि म्याप कतिको सही रहेछ भनेर आज थाहा पाइन्छ हामीले। फेरि यहाँ चाहिँ बाटो बनाउँदै गरेको रहेछ, हेर्नु सक्नुहुन्छ बाटो फेरि यस्तो रहेछ। म त बाटो राम्रो होला सोचिरहेको थिएँ, बाटो चाहिँ फेरि यस्तो रहेछ। अलिक होस गरेर आउनु होला, बाटो कुन दिन के बनाइदिरहेको हुन्छ थाहै हुँदैन हौ। यताको त गाह्रो छ हौ हिँड्नुलाई पनि। पछाडि चाहिँ त्यहाँ शङ्करबेलीको बोर्ड रहेछ, मैले त्यो रेकर्डै गर्नु बिर्सेँ, केही छैन। अब चाहिँ यही हो बाटो चाहिँ यही हो। गाइज बाटो हेर्न सक्नुहुन्छ यस्तो धुलो धुलो भइसक्यो। मैले झन् आज कालो ड्रेस लगाएको थिएँ, कालो कालो ड्रेस सेतो भइसक्यो पुरै, यस्तो उडिरहेछ धुलो राम, लास्टै धुलो भएको बाटो छ राम। कालो ड्रेस सेतो भयो, आज पाउडर लगायो, नेचुरल पाउडर। गाइज आज शनिबार भएर लास्टै भिड छ हौ राम, कति धेरै उता गाडी मान्छेहरू झन् कति भिड हो राम। कसरी फोटो खिच्नु भिडियो बनाउनु, आज त गाह्रै छ त फोटो भिडियो बनाउनुलाई त। कति धेरै भिड हो राम मान्छेहरू। आज त शनिबार लास्टै धेरै रहेछ न हौ। राम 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 नसकिनु छ आज राम। यही भ्यू हेर्नलाई मान्छे कति धेरै आएको आज, झन् शनिबारको दिन लास्टै भिड हो आज त, झन् धेरै भिड छ आज। म त सोचेको पनि थिइनँ हौ यत्रो भिड हुन्छ भनेर। राम धेरै धेरै भिड छ हौ राम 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 राम।
तो रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
यहाँ त नजाम होला हौ, भिड देखेरै म त भिड देखेरै डर लाग्यो, भिड देखेरै डर लाग्यो, नजाम होला यहाँ त। तर भ्यू चाहिँ दामी छ हौ, बिस्तारै जाँदै गरौँ न त भिड हेर्दै। राम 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 राम।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।
यहाँ फोटो चाहिँ खिच्नु नपाइला जस्तो छ आज यहाँ भिड देखेर। यहाँ खिचौँ भनेको यहाँ पनि भिड, उता खिचौँ भने उता पनि भिड, त्यहाँ खिचौँ भने त्यहाँ पनि भिड, कता खिच्नु?
क्या बोलूं मैं इस पे, क्या बोलूं क्या अब मैं इस पे, मैं कुछ बोल ही नहीं सकता।
नै गाह्रो छ त हौ फोटो खिच्नु। फोटो खिच्न आएको फोटै नखिच्नु पाइला जस्तो भइसक्यो म त। यहाँ तनाव लागिसक्यो भिड देखेर। भिडमाथि फेरि गर्मी पनि कस्तो भइरहेछ हौ यस्तो कुल मौसममा। आफ्नो चाहिँ फोटोसुट नहोला जस्तो छ, यहाँ लाइनमा बस्नु परेर चाहिँ फोटो लिनु पनि। राम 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 राम, भिड देखेरै विरक्तै लागिसक्यो म त। यहाँ फेरि यस्तो छ, यहाँ नजानु पनि भन्ने रहेछ मान्छेहरू धमाधम। नेपाली हो नि त, नेपाली। उफ, गर्मी नै भयो, फोटो खिच्नै गाह्रो छ यहाँ त। राम, भिड देखेर बिहोस हुन लागिसक्यो म, भिड देखेर बिहोस हुन लागिसक्यो म। मान्छेहरू फेरि यता चाहिँ पिकनिक रहेछ आफ्नै, यता फोटोसुट, यता पिकनिक, यता पनि रहेछ, यतापट्टि, यताबाट अब यतापट्टि गएर जान आँटेको क्या। अब यतापट्टि गएर नि खिचौँ भनेर यतापट्टि जान लागेको हो। अब यता पनि जाऊँ न, सबैतिर घुम्न आएपछि त लास्टै भिड क्या आज त। राम राम, लास्टै लास्टै धेरैभन्दा धेरै धेरै भिड रहेछ हौ। राम राम, म त यत्रो हुन्छ भनेर सोचेको पनि थिइनँ क्या। म चाहिँ यहाँ फोटो खिच्नु भनेर यस्तो रुखमा बसिरहेको छु। यहाँ फोटोसुटको लागि के के गरिन्छ गरिन्छ। मान्छेको भिड चाहिँ फेरि लास्टै छ यहाँ पनि, जहाँ हेऱ्यो त्यहीँ भिड क्या, जहाँ हेऱ्यो त्यहीँ भिड छ। के गर्नु गाह्रो छ हौ फोटो खिच्नु पनि। लु अब चाहिँ यताउति घुम्दै बस्छौँ, बिस्तारै लिन्छु है भ्लगमा। र अझै भिड सकेको छैन, भिड त सकिनेको नामै लिँदैन हौ। यहाँ पुलमा खिचौँ भनेको पुलमा चाहिँ नखिच्ला पाइला जस्तो छ। चाहिँ क्यामेरा निकाल्नै हुन्न, सब हेरिहाल्छ हौ। म त अड लाग्छ सबैजनाले हेऱ्यो भने। यहाँ पुलमा खिच्छु भनेको पुलमा चाहिँ नखिच्नै पाइला जस्तो छ हौ। पुल त कति बिजी हौ, लास्ट बिजी हौ पुल चाहिँ। फाइनली यहाँ पुलमा चाहिँ खिचेँ फोटो। यस्तो भिड छ, यो अझै छ भिड, पछाडि पनि भिड छ, अगाडि पनि भिड छ, यहाँ बिचमै बाटोखेरि भिड छ। बल्ल बल्ल अलिक खुल्ला भएर फोटो खिच्यो, त्यही पनि अब ताइनातुको फोटो आएको छ। के गर्नु गाह्रो छ हौ भिडको बेला आएर तनाव भयो, खाली भएको बेला आउनु पर्ला जस्तो छ हौ। फेरि अब एकचोटि चित्तै बुझेन हौ, फेरि एकचोटि आउनु पर्ला जस्तो चाहिँ छ। भिड लास्टै भयो, खिच्नै पाएन, सकिएन नि मजाले फोटो खिच्ने। बरु गर्मी चाहिँ भइसक्यो। राम राम, के साह्रो भिड हो क्या, के साह्रो के साह्रो। हेर यो ठाउँको लागि क्रेज,
जलवा है हमारा यहाँ।
मान्छेहरू कति धेरै भिड हो। राम राम राम, जोस राम्रो पनि छ, भिड चाहिँ धेरै भयो। यस्तो भिड भयो भने त घुम्नै सकिँदैन, न फोटो खिच्न पाइन्छ न भिडियो मजाले बनाउनु पाइन्छ, गाह्रो छ हौ। राम, यहाँबाट बाहिर निस्केर मुक्ति हुनु पऱ्यो यो ठाउँबाट। ऊ त्यहाँ बाहिर गएर भिडियो लिन्छ, यहाँ त लास्टै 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 गाह्रो। ए लु यहाँ चाहिँ धेरै भिड भएर सकिएन। अब यहाँबाट चाहिँ अब म त निस्किएको, धेरै भिड भयो, अब बस्नै मन लागेन। अब अलिअलि भिडियो अब फोटो मेरो युट्युब फ्यामिलीहरूलाई देखाउनुको लागि भए पनि एकछिन एडजस्ट भएर बसेर देखाइदिएँ। अब चाहिँ अति भयो, निस्किदिएको म चाहिँ यहाँबाट। अब म चाहिँ अब हामी चाहिँ घर लागिदिएको, अब अर्को दिन आउँछु। यस्तो यति धेरै मान्छे छ राम, फेरि त्यही माथि आज शनिबारै परेछ, म त बिर्सिरहेको क्या। केही छैन, अब नेक्स्ट टाइम फेरि आउला। अब यति नै अहिले अब यति नै देखाइदिइरहेको छु। जस ठाउँ राम्रो रहेछ, फोटोसोटो सुट गर्नुको लागि चाहिँ राम्रो छ। यहाँ इन्ट्री सेन्ट्री रहेन रहेछ, फ्रीमै रहेछ, यत्तिकै फ्री इन्ट्री रहेछ अहिलेको लागिलाई चाहिँ, पछि इनकेस लिन सक्छ। अब चाहिँ अब मैले चाहिँ उतातिर स्कुटी पार्क गरेको छु, हो त्यहाँतिर सुरुमा त्यहाँ आउँदाखेरि गरेको थिएँ नि त, त्यहीँ गएर अब स्कुटी लिन्छु अनि घरतिर लाग्छु। अनि यता चाहिँ उता चाहिँ पिकनिक स्पोट रहेछ, मान्छेहरू उता चाहिँ पिकनिक बसिरहेको रहेछ, हो त्यहाँ हेर्नु सक्नुहुनेछ। यता चाहिँ पिकनिकको स्पोट रहेछ, अनि यता चाहिँ घुम्ने ठाउँ। गुगल म्यापमा चाहिँ नबिर्सिनु होला, जुजु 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 पार्क लेखेर आउनु होला। यहाँ त्यो तपाईँहरूले जुन नामले यहाँ थाहा पाइरहनुहुन्छ त्यो नामले छैन, जुजु छ।
गुगल म्यापमा। सो त्यही गरेर आउनु होला। अब म चाहिँ अब उता स्कुटी निकाल्छु है त गाइज। लु यो यहाँको गाडीहरू हेरेर अनुमान गर्नु सक्नु नि त कति भिड रहेछ आज। र यो त यति लाइन हो, यो फर्स्ट लाइन हो, उतातिर पनि छ, यता उति जताततै पार्किङ पार्किङ छ। त लास्टै धेरै छ क्या। यो साइडमा पनि छ राम राम, यताउति सबैतिर भिडै भिड छ, लास्टै भिड क्या। गर्मी पनि फेरि उस्तै गर्मी भइरहेछ अहिले चाहिँ, धेरै भिड भएर गर्मी भएको होला हौ सायद। अझैसम्म नि मान्छेहरू हेर्न सक्नुहुन्छ आमामा कति धेरै मान्छे कि अझैसम्म स्टिल अझैसम्म मान्छे छ त्यहाँ। कति धेरै भिड होला आज, कति मान्छे आएको, कतिजना त मान्छेहरू यतिजना आउनुभएको रहेछ आज। के गर्नु अब, मजाले भिडियो फोटो पनि लिनु पाइनँ मैले त, त्यस्तो खासै सोचे जस्तो केही पाएन, सोचे जस्तो केही हुँदैन भने त हो रहेछ। थाक्यो मात्रै। हामी आउने बाटै यस्तो भिड छ, आमा कति धेरै गाडी, यो साइड पनि कति धेरै गाडी, आमामामामा मान्छेहरूको भिड देखेर आज राम म तर्सेँ क्या। मलाई त अझै यो भिडियो फोटोहरू लिनु मन थियो, अब के गर्ने, यहाँ भिड देखेर म चाहिँ सकिनँ। सो त्यही भएर निस्किएँ। गर्मी पनि भयो लास्टै, अब के अब मान्छे धेरै छ त्यति, अब के जबरजस्ती गरेर फोटो लिनु भनेर अब म चाहिँ लिइनँ। त्यही भएर म चाहिँ हामी म र भाइ चाहिँ अब घर गइदिएको। सो तपाईँहरूलाई पनि कस्तो लाग्यो होला भनिदिनु होला है त। यो ठाउँ एक न एकचोटि चाहिँ भिजिट गर्नु होला, राम्रो लाग्यो मलाई। शङ्करबेली होइन, शङ्करबेली हो त्यही त। यो मैले अघि अहिले कति आनन्द चित्त लाग्यो त्यहाँभित्र बस्नुभन्दा त यहाँ बाहिर निस्किँदा कति आनन्द लाग्यो। यहाँ त कति राम्रो भ्यू हो यहाँ चाहिँ झन्। ए यहाँ यसरी धान फलिसकेछ राम, कति ग्रिनरी यता यो भित्रभित्र। यहाँ यो चाहिँ फेरि पुरानो त्यो गाउँ टाइपहरूमा बस्छ नि त्यस्तै घर छ क्या यता चाहिँ। अब चाहिँ उता हाम्रो आज शनिबार पनि बजार हो, म चाहिँ अब छिटो छिटो जाँदैछु उता बजार पनि। अनि म चाहिँ बिस्तारै भ्लग लिँदै जान्छु है त गाइज चाहिँ। अहिले पनि मान्छेहरू आउँदै जाँदै गरिरहेको छ, मान्छेहरू जाँदैछन्। अझै पछाडि सफारीमा देख्नु होला मान्छेहरू जाँदैछन् उता त्यही त्यो ठाउँमा के शङ्करबेलीमा जाँदैछन्। अझै धेरै मान्छे थियो आज त, अनएक्सपेक्टेड। मलाई त थाहै थिएन शनिबार भनेर पनि। लास्टै आज त बिजोग भयो क्या। सोचे चाहिँ जिन्दगी रहेनछ भन्छ, हो रहेछ, आज सोचे जस्तो जिन्दगी भएन गाइज। त्यो है त हामी चाहिँ अब बिस्तारै गएको दाजुभाइ भएर। यहाँ छ भाइ मेरो फोटोग्राफर, फोटो भिडियो लिइदिने उयो, मैले भ्लग चाहिँ मैले आफै गरेको। मैले भनेको चाहिँ अघि यही हो क्या, यहाँ तरहरा र अर्को छ कि दुइटा शङ्करबेली चाहिँ, यहाँ चाहिँ शङ्करबेली के हेर्न सक्नुहुन्छ, शङ्करबेली र तरहरा चाहिँ यहाँ दुइटा फेरि छुट्टिएको छ यो। सो कन्फ्युजन हुँदैन। यो तरहराबाट आउनुहुन्छ भने यहाँबाट यो बाटोबाट सिधै तरहराको त्यो भित्रको बाटो छ नि, त्यो बाटो भित्रबाट सिधै आयो भने ठ्याक्कै यहाँ आइपुगिँदो रहेछ। हाम्रो चाहिँ यता यो झुम्काबाट आउने बाटो। मान्छेहरू अझै जाँदैछन्, आमामा कति धेरै गएको मान्छेहरू फर्किँदै पनि छ, जाँदै पनि छन्। लु अब चाहिँ अब म चाहिँ गएको ल, उतै लिन्छु भिडियो। सो गाइस अब चाहिँ म घर आइसकेँ। मैले अघि घर आउँछु भनेको थिएँ नि त, अब उता बजार पनि छिरेँ, बजार पनि छिरिसकेँ। बजार गएर होइन सब्जी पनि किनेर आइसकेँ। सब्जी हेर्न सक्नुहुन्छ, सब्जीहरू पनि किनेर आइसकेको। अब चाहिँ सो अब घर आइसक्यो, अब भ्लग इन्ड गर्छु भनेको थिएँ। सो यतिसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनाले like, comment, share and subscribe गरिदिनु है त guys. Bye bye, love you, stay tune for next vlog. बिस्तारै आउँछ है भ्लगहरू अब। सो सबैजनाले सब्सक्राइब गरिदिनु है त गाइज।